तिमी त स्वास्नीको मुदैमा भएको मान्छे रहेछौ नि। भो, मलाई तिमीहरूसँग के पनि कुरा गर्नु छैन, जे कुरा गर्नु छ म मेरो छोरा आएपछि गर्छु। तर एउटा कुरा याद गर सागर बाबु, तिमीहरू मेरो घरमा बस्न लायक छैन।
नरौ न बुढो, नरौ न, म छु तिम्रो साथमा। हेर, ईश्वरै अगाडि आएर तिम्रो विषयमा नराम्रो भने पनि म विश्वास गर्दिनँ बुढो।
सागर भाइ, अहिले कस्तो समाजमा छौँ हामी? एउटी एक्लो भएको महिलाले कसैले साथ दियो भने हाम्रो समाजले यसरी गलत बुझ्छ। कति पीडा छ नारीहरूलाई। तपाईँ साथमा हुँदा त यसरी गलत बोल्नेहरूले तपाईँ साथमा नहुँदा के के भन्यो होला? कति।
दर्शक साथीहरू नमस्ते। सधैँ आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शक वृन्द, अब भने कान्छीले सागरलाई धेरै माया प्रेम गरेर ती पापी गुन्डाले कैयौँ दिन कैयौँ रात उनलाई एकदम नराम्रोसँग यातना दिएर एकदम उसले अपहरण गरेर त्यो कोठामा राख्दा पनि उनी चानेचुने मान्छे होइन, त्यस्तो कडा सेक्युरिटी भएको त्यो गुन्डाको घरबाट पनि उनी कैयौँचोटि त्यो पेनड्राइभ यानि कि आफ्नो श्रीमान सागर निर्दोष भएको प्रमाण लिएर उनी फेरि पनि दुई दुईचोटि उनी भाग्न सफल भइन्। अहिले भने उनले अदालतसम्म त्यो सारा सागर निर्दोष भएको, आफ्नो श्रीमान निर्दोष भएको प्रमाण पुर्याइसकेपछि अब भने सागर निर्दोष भएर छुटिसकेका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानलाई छुटाउनु मात्रै ठुलो कुरो हो। उहाँ मसँग नभए पनि उहाँ मसँग बस्न अब लायक त हुनुहुन्न। मलाई ती पापी गुन्डाले कैयौँ रात राख्यो, मलाई नराम्रोसँग फसायो, गुन्डाले नराम्रो यातनाहरू दियो, नराम्रो व्यवहारहरू गर्यो भनेर कान्छीले धेरै मन दुखाएकी छिन्। अनि त्यही सोचेर उनी चाहिँ आफ्नो श्रीमान सागरसँग अँगालोमा नबाँधेर उनी एक्कासी एकतिर हिँड्न खोज्छिन्। म अब उहाँसँग बस्न लायक छैन, उहाँसँग म कुनै पनि हालतमा बस्दिनँ, म अब आत्महत्या गर्छु होला, म मर्छु होला भनेर कान्छी एक्कासी यत्रतत्र हिँड्दै गर्दाखेरि अब भने श्यामदाई पनि सागर छुट्ने भइसकेपछि फैसलाको दिनमा अदालतमा पुगेर अब भने श्यामदाईले पनि सागर र कान्छीलाई खुसी भएको पलहरू हेर्ने भनेर उनी आइसकेका थिए। उनले त्यो देखिसकेपछि अब भने कान्छी बहिनी एकदम हिम्मत गरेर आफ्नो श्रीमान सागरलाई छुटाउँदा उनी धेरै खुसी हुनुपर्ने थियो। आफ्नो श्रीमान सागर निर्दोष भएर यत्रो लामो समय पश्चात उनी जेलबाट, प्रहरीको जेलबाट उनी निस्कन सफल भएका छन्। अहिले उनी धेरै खुसी हुनुपर्ने थियो, तर भने कान्छी किन एक्कासी दुखी भएर एक्कासी यसरी एकातिर हिँडेको होलान् भनेर श्यामदाईले पनि सोच्नुभयो। त्यसपछि सागरले पनि कान्छु तिमी कता हिँडेको हो, तिमी त मसँग बस न, मसँग खुसी भएर मसँग जिन्दगी कटाउन भनेर आउनु पर्दैन, अब तिमी मलाई छुटायौ, म त त्यसमै गर्वको कुरो, गर्व लागेको छ, मलाई तिमीसँग हुन पाउँदा मलाई धेरै खुसी हुन्छु म, कान्छु तिमी कता हिँडेको हो भनेर भन्दाखेरि म तपाईँसँग अब बस्न म सुहाउँदैन, कुनै पनि हालतमा म अब एक्लै भएर म जता जान्छु जान्छु, मलाई छोडिदिनुहोस्, म तपाईँसँग अब बस्न सुहाउँदैन, तपाईँ आफ्नो तरिकाले जिउनु, म आफ्नो तरिकाले जिउँछु भनेर कान्छी एकदम हार गुहार गरेर रोइकराई गर्न थाल्छिन्। त्यसपछि सागरले सोध्छन् अनि श्यामदाईले पनि सोध्नुहुन्छ के भयो होइन कान्छु तिमीलाई के भयो, तिमीले मलाई छुटायो, तिमीसँग म हुन पाउँदा मलाई धेरै खुसी लागेको छ, तर तिमी त मसँग हुन पाउँदा त किन दुखी भएको छौ भन त कान्छु भनेर भनिसकेपछि सागरले अब भने कान्छीले रुँदै कराउँदै भन्छन् कि अब भने तपाईँ जेलमा हुँदाखेरि तपाईँसँग मैले कानुनी रूपमै डिभोर्स गरिसकेँ, अब भने तपाईँसँग मेरो छोडपत्र भइसक्यो, म तपाईँसँग कसरी खुसी भएर बस्न सकौँला, अब भने समाजले हेर्ने नजर कस्तो छ, मलाई गुन्डाले यातना दियो, नराम्रो व्यवहारहरू गर्यो, म तपाईँसँग बस्न सक्दिनँ, म के गर्ने, अब म तपाईँले कसरी स्वीकार्नुहुन्छ, समाजले मलाई कुन नजरले हेर्ला भनेर भनिसकेपछि अब समाजले जेसुकै भन्नुहोस् न, तिमीलाई म जुनसुकै हालतमा अदालतले डिभोर्स दिए पनि अब भने पुनर्मिलन गर्नुपर्छ, त्यो कुराहरू अदालतमा गएर हामीले पुनर्मिलन गरेर हामी पनि फेरि एक हुनुपर्छ। अब भने जसरी भए पनि समाजको अगाडि अब भने तिमीलाई म एक्लो छोड्दिनँ, तिमीलाई म धेरै माया गर्छु, यत्रो सारा समाजले हेर्ने अब भने सानी छोरी छन् हाम्रो दुईवटा सारा छोरीलाई हामीले हेरेर अब भने हामी दुईजना फेरि नयाँ जीवन सुरुवात गर्नुपर्छ, हामी खुसी भएर बाँच्नुपर्छ, तिमी नाच्यौ भनेर भनिसकेपछि अब भने सागरले कान्छीलाई अर्तीबुद्धि दिइसकेपछि हुन्छ त्यसो भए सागरले भन्छन् मलाई छोरीको धेरै याद आएको छ, जाम छोरी भेट्नलाई गाउँमा जाम, अब हामी यहाँ सहरमा बस्नु हुँदैन, हिँड गाउँमा भनेर भन्दाखेरि कान्छीले होइन कुनै पनि हालतमा आज यो रात पनि परिसक्यो, आज चाहिँ हामी कोठामै बस्नुपर्छ, तपाईँलाई आफ्नो आमालाई अनि भाइलाई पनि भेट्नुपर्छ अनि सरहरूसँग भेटेर सबैलाई मुख देखाउनुपर्छ तपाईँले, किनभने विगतका दिनहरूमा तपाईँले त्यो आफ्नो आमालाई अनि भाइलाई मलाई हेर्ने नजर नराम्रो व्यवहार गरेका थिए, तैँले कुनै पनि हालतमा तेरो श्रीमान छुटाउन सक्दिनस् भनेर त्यो सरको बुवाले पनि मलाई भनेका थिए। अहिले मैले तिनीहरूको सामु म गएर तपाईँको मुहार देखाउनु पर्नेछ, तपाईँलाई छुटाएर आएँ भनेर म ढुक्क भएर अगाडि गएर देखाउनु पर्नेछ, जसरी भए पनि अब भने तपाईँलाई म कोठामै लाने हो, हिँड्नुहोस्, आज कोठामै बस्ने हो भनेर श्याम दाईले पनि आज गाडी पाइँदैन, गाउँ जाने गाडी पाइँदैन, यतिखेर भयो, भोलि बिहानै जाउँला, आज भने यतैतिर बसौँ है त भनेर भनिसकेपछि अब सारा परिवार सागर र कान्छी अनि श्याम दाई भने ती कोठासम्म गएका हुन्छन्। तर भने गेटमै सागरले आफ्नो सरको बुवा भेटिसकेपछि उनी त नमस्कार बुवा, तपाईँ आरामै हुनुहुन्छ, मलाई मेरो श्रीमतीले छुटाएर ल्याएकी छिन् भनेर उनी एकदम गर्वका साथ कुरा गर्न लागेका थिए। तर भने सागर तिमी त छुटेर आएको छौ, तर भने मलाई एकदम नराम्रो लागेको छ, एकदम तिमीले यो कान्छीलाई यहाँ नल्याउनु पर्ने थियो, तिमीले यो कान्छीलाई जिन्दगीभरिको लागि तिम्रो जिन्दगीबाट हटाउनु पर्ने थियो, तिमी किन एकदम माया प्रेम गरेर आफ्नो श्रीमती भनेर अझै पनि यसलाई ल्याएका छौ, तिमीलाई त यसले तिमी जेलमा परेदेखि यो त परपुरुषसँग लाएर यो त गाडीमा अन्यत्र केटाहरूसँग हिँडिरहेकी थिए, यस्तो आइमाईलाई तिमीले स्वीकार्नु हुँदैन भनेर भनिसकेपछि अब भने सागरको मनले मान्दैन। सरको बुवाले कान्छीलाई एकदम नराम्रो नजरले हेरिसकेपछि अब भने कान्छीको र सागरको भने मन एकदम दुखेको छ, भाँचिएको छ। मेरो श्रीमतीलाई यस्तो नराम्रोसँग भन्ने किन होला भनेर सागर पनि एकदम दोधारमा पर्छन्। अनि सर तपाईँले यस्तो नभन्नुपर्ने थियो, किनभने मेरो श्रीमतीले आजको दिनमा बच्चा नछोडेर कोठामै एकदम रोइकराई गरेर बसेको भए मलाई आज निर्दोष बनाएर प्रमाण लगाएर छुटाउने मान्छे कोही पनि हुने थिएन। दिन रात भोक तिर्खा घाम पानी नभनेर मेरो श्रीमती कान्छीले आफ्नो सानो छोरीलाई पनि छोडेर जुनसुकै हालतमा जस्तो सुकै परिस्थिति आए पनि उनले लडेर आज निर्दोष भएको म प्रमाण लगाएर उनले पेस गर्न सकेको कारणले म आज छुट्न सफल भएको छु। बुझ्नुभयो बुवा, अरू कुनै पनि नारीले यस्तो गर्न सक्दैन। आज मेरो श्रीमती यति हिम्मतिलो एकदम बहादुरी काम गरेको हुनाले यिनलाई म कुनै पनि हालतमा छोड्न सक्दिनँ। यिनको र मेरो माया भनेको एकदम गाढा छ बुवा भनेर भनिसकेपछि ठिक छ, तिमी त गुखानी नै रहेछौ नि, मैले त तिमीलाई राम्रो छौ भनेर ठानेको थिएँ, मेरो छोराले एकदम एक नम्बरमा राम्रो एकदम कर्मचारी राखेको छ भनेर भनेको थियो, तर भने तिमी त खतम रहेछौ नि, मेरो श्रीमतीले यस्तो परपुरुषसँग लाएर हिँडेको, नराम्रो छोरी नै छोडेर हिँडेको काम मैले थाहा पाएको भए आज कुनै पनि हालतमा मेरो श्रीमतीलाई लात हानेर घरबाटै निकालिदिन्थेँ, तर तिमीले त यस्तो काम नलाग्ने खराब काम गर्दै हिँड्ने बुढीलाई पनि सम्हाल्दैछौ, ठिकै छ सागर, तिमी आफ्नो जिन्दगी आफ्नै तरिकाले कटाउ, तर मेरो घरमा अब बस्न पाउँदैनौ भनेर सरको बुवाले भनिसकेपछि ठिकै छ सर त आउन दिनु, हामी तपाईँको घरमा बस्ने छैनौँ भनेर सागरले पनि मुखभरिको जवाब दिए। अनि श्याम दाईले पनि किन यस्तो नराम्रो सोचेको होलान्, एउटा नारीलाई आफ्नो श्रीमानलाई छुटाउन हिँडेको मान्छेलाई पनि, राम्रो सोचले हिँडेको मान्छेलाई पनि यस्तो नराम्रो सोच्दै रहेछन् समाजले भनेर भनिसकेपछि अब भने कान्छीले अब भने गाउँमा सारा गाउँलेहरूलाई हामीले सूचना गर्नुपर्छ कि मेरो श्रीमान छुटिसक्नुभयो भनेर, अब भने घरमा पनि फोन गरौँ भनेर अब भने कान्छीले श्याम दाईलाई भनेर आफ्नो बुवालाई आमालाई फोन गर्न लगाएकी हुन्छन्। आफ्नो बुवा पनि, कान्छीको बुवा पनि सागर छुट्नुभयो भनेर फोन गरिसकेपछि धेरै खुसी हुनुभएको छ। ठिक छ, हे भगवान्, हे ईश्वर, तपाईँलाई म यो दिनरात प्रार्थना गरेको थिएँ, मेरो ज्वाइँ राजा जसरी भए पनि छुट्नुपर्छ भनेर भनेको थिएँ, आज छुटेर देखाउनु भयो, आज मेरो ज्वाइँ छुट्नुभयो भनेर धेरै खुसी हुनुभएको छ। अनि आमा पनि धेरै खुसी हुनुभएको छ। अनि सायरा छोरीले पनि म पनि बोल्छु बाबा भनेर एकदम बाबा तपाईँ सन्चै हुनुहुन्छ, मलाई छिटै भेट्न आउनुहोस् है भनेर भनेकी छिन्। त्यसपछि अर्को ठुली छोरीले पनि बाबा तपाईँलाई त यहाँ गाउँको अशोकको आमाहरूले अनि गाउँलेहरूले तपाईँ त सानो नानीलाई तपाईँले बलात्कार गरेर मारेको भनेर आरोप लगाएका छन्, आउनुहोस् तपाईँ आएर सारा कुराहरू अब भने यिनीहरूलाई छर्लङ्ग तपाईँ निर्दोष छु भनेर यिनीहरूलाई देखाउनुहोस् भनेर भनिसकेपछि अब भने हुन्छ नानी म आउँछु भनेर।